हे यसपालि त म खुसी हुन्छु नि, म खुसी हुन्छु नि, तिम्रो काखमै बसेर रुन्छु नि।
हे भेना आउँछ भन्दिनु सालीलाई, भन्दिनु सालीलाई, बरु भन के ल्याइदिउँ कालीलाई। टिका निधारमा हे गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे सबै चिज किन्न कहाँ भ्याउँछौ नि, किन्न कहाँ भ्याउँछौ नि, छोरछोरीलाई भन के ल्याउँछौ नि। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे त्यही खुसी छु भेट हुन पाउँछु, भेट हुन पाउँछु, एक कमजोर त सबैलाई ल्याइआउँछु। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
होइन, के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
गाउँघरका सङ्गी र साथी खेल्दै होलान् लिङ्गे पिङ घरमाथि, राखे जमरा बाँचे गर फर्किम्ला पियारी माया नमार। यो दसैँ तिहारको मिठो भाकासँगै इन्द्रेणी समाज र इन्द्रेणी.com हेरेर बस्नुभएका स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा नमस्कार छ। आज मिठो सुमधुर स्वरका धनी हाम्रो आदरणीय अग्रज व्यक्तित्व लक्ष्मी घिमिरे दाईको आवाजमा यो भाका तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। कार्यक्रमको सुरुवातमा अत्यन्तै मिठो भाका। यस गीतका सर्जक अनि गायक गायिका स्रष्टा सबैलाई सम्झिन चाहन्छौँ एकमुष्ट रूपमा। विशेष गरी आज पनि हामी उपस्थित भइसकेका छौँ। यतापट्टि हुनुहुन्छ इन्द्रेणीको कृष्ण बजगाई, त्यसै गरी लक्ष्मी घिमिरे दाजु आज हार्मोनियममा हुनुहुन्छ, त्यसै गरी पावल राई बाँसुरीमा हुनुहुन्छ, त्यसै गरी जोरमादलमा हुनुहुन्छ आज पूर्ण कणेल दाजु, अनि त्यसै गरी खगेन्द्र विश्वकर्मा हुनुहुन्छ, त्यसै गरी क्यामेरामा नवीन सिग्देल हुनुहुन्छ, हामीलाई सहयोगीमा जीवन टन्डनले साथ दिइराख्नु भएको छ, व्यवस्थापक भक्तबार देउबा, प्रतिमा कणेल, मनमाया वाइबा, टिका सानो, भूमिका बयक। आज उता छेउपट्टि हुनुहुन्छ हाम्रो इन्द्रेणी.com अनि इन्द्रेणी समाजमा दुई तिनवटा एपिसोडमै एकदमै दर्शकले रुचाउनु भएको गायिका हुनुहुन्छ हुमा विक बहिनी हुनुहुन्छ उतापट्टि। यतापट्टि आज विमला ढुङ्गाना दिदी हुनुहुन्छ, उहाँहरूलाई साथ दिएर छोप्नको लागि बस्नु भएको छ अनि आफै पनि गाउनुहुन्छ। यतापट्टि हुनुहुन्छ मिठो सुमधुर स्वरका धनी, आफै मिठो दोहोरी गाउने दोहोरी गायक निशान्त विक हुनुहुन्छ। त्यसै गरी यतापट्टि हुनुहुन्छ टेकराज भण्डारी हुनुहुन्छ, उहाँ पनि लोकदोहोरी गायक हो, मिठो स्वरका धनीहरू हुनुहुन्छ। त्यसै गरी यतापट्टि हाम्रो रोशन विष्ट हुनुहुन्छ, धनगढीदेखि हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छौँ। त्यसै गरी आज हामीसँग आउनु भएको छ ईश्वर ढुङ्गाना हुनुहुन्छ, त्यसै गरी सदीक्षा ढुङ्गाना आउनु भएको छ, समीक्षा ढुङ्गाना, सबिन्द्र ढुङ्गाना, लीलाराज रेग्मी आउनु भएको छ, सुप्रिया थापा हुनुहुन्छ, सृष्टि केसी हुनुहुन्छ, सरस्वती श्रेष्ठ, रामकुमार श्रेष्ठ, लक्ष्मी केसी, शोभा थापा उहाँ दोहोरी गायिका हुनुहुन्छ, रेणुका श्रेष्ठ, त्यसै गरी पिताम्बर कार्की आउनु भएको छ। सबैजनालाई जोरदार तालीले हामी स्वागत सम्मान गर्न चाहन्छौँ। सहयोग गरेर साथ दिनुभएको छ हाम्रो गणेश बम भान्जा हुनुहुन्छ कालीकोटदेखि, उहाँले यसो व्यवस्थापन सबैतिर मिलाइराख्नु भएको छ। उहाँको डान्स हेर्नुभयो भने तपाईँहरू सायद त्यस्तो डान्स सबैले नाच्न सक्छन्, तर त्यस्तो नाच्न कसैले सक्दैन। उहाँ त्यस्तो नाच्नुहुन्छ। भान्जा एकछिन पछि तपाईँलाई देखाउनेछौँ। र अबको क्रममा भने हामी दोहोरी प्रस्तुत गर्न चाहन्छौँ तपाईँहरू सामु। उतापट्टि कृष्ण बजगाई एकदम तम्सिएर बस्नु भएको छ भने यतापट्टि टेकराज भण्डारी तम्सिएर बस्नु भएको छ। उहाँहरूको यो घम्सा घम्सी दोहोरी हेरिदिनु होला।
सुन्ने भो बस्ती नै, सुन्ने भो बस्ती नै, यो साल झोला भर्या छु अस्ति नै। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। सुन्ने भो बस्ती नै, सुन्ने भो बस्ती नै, यो साल झोला भर्या छु अस्ति नै। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे फर्के आऊ है, चाहिँदैन मलाई धन, चाहिँदैन मलाई धन, तिमीलाई मात्रै चाहन्छ मेरो मन। जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। चाहिँदैन मलाई धन, चाहिँदैन मलाई धन, तिमीलाई मात्रै चाहन्छ मेरो मन। जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे हाँस्नु तिमी त्यही सङ्केत पाएर, त्यही सङ्केत पाएर, काकराउला आँगनमा आएर। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। त्यही सङ्केत पाएर, त्यही सङ्केत पाएर, काकराउला आँगनमा आएर, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे स्वामी परदेश मेरो मन डराउँछ, मेरो मन डराउँछ, आँगनमा आए झनै काकराउँछ। जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। मेरो मन डराउँछ, मेरो मन डराउँछ, आँगनमा आए झनै काकराउँछ। जमरा टिका निधारमा गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे पर्ने छैन तिमीले पिर्लिनु, तिमीले पिर्लिनु, साथीभाइलाई आउँदैछ भन्दिनु। जमरा टिका निधारमा ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। तिमीले पिर्लिनु, तिमीले पिर्लिनु, साथीभाइलाई आउँदैछ भन्दिनु। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै।
साइलो रमाइलो नि जमरा टिका निधारमा, गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। टाढी न पाइलो नि, टाढी न पाइलो नि, आइसकेछ साइलो रमाइलो नि जमरा टिका निधारमा, गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे लाउन मनमा परदेशमै झुक्छु, परदेशमै झुक्छु, फुलपातेको 3 दिनमा आइपुग्छु। हे गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। परदेशमै झुक्छु, परदेशमै झुक्छु, फुलपातेको 3 दिनमा आइपुग्छु। समरा टिका निधारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे यसपालि त म खुसी हुन्छु नि, म खुसी हुन्छु नि, तिम्रो काखमै बसेर रुन्छु नि। जमरा टिका निधारमा, गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। म खुसी हुन्छु नि, म खुसी हुन्छु नि, तिम्रै काखमा बसेर रुन्छु नि। जमरा टिका निधारमा, गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसे रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे भेना आउँछ भन्दिनु सालीलाई, भन्दिनु सालीलाई, बरु भन के ल्याइदिउँ कालीलाई। टिका निधारमा, हे गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। भन्दिनु सालीलाई, भन्दिनु सालीलाई, बरु भन के ल्याइदिउँ कालीलाई। समरा टिका निधारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
सकेमा स्वदेशमै झर्ने, स्वदेशमै झर्ने, तिमलाई स्कर्ट ल्याइदिन्छु मनपर्ने जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। स्वदेशमा झर्ने, स्वदेशमा झर्ने, तिमीलाई स्कर्ट ल्याइदिन्छु मनपर्ने जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे भन्दै थिए केही नल्याए हुने हो, केही नल्याए हुने हो, ल्याउनै परे ल्याइदिनुस् गुनियो जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। केही नल्याए हुने हो, केही नल्याए हुने हो, ल्याउनै परे ल्याइदिनुस् गुनियो जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे हाँस्छु अब कतिन्जेल रुनी हो, कतिन्जेल रुनी हो, तिमलाई स्कर्ट आमालाई गुनी हो जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। कतिन्जेल रुनी हो, कतिन्जेल रुनी हो, तिमीलाई स्कर्ट आमालाई गुनी हो जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे सबै चिज किन्न कहाँ भ्याउँछौ नि, किन्न कहाँ भ्याउँछौ नि, छोरछोरीलाई भन के ल्याउँछौ नि जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। किन्न कहाँ भ्याउँछौ नि, किन्न कहाँ भ्याउँछौ नि, छोरछोरीलाई भन के ल्याउँछौ नि जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे त्यही खुसी छु भेट हुन पाउँछु, भेट हुन पाउँछु, एक कमजोर त सबैलाई ल्याइआउँछु जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। भेट हुन पाउँछु, भेट हुन पाउँछु, एक कमजोर त सबैलाई ल्याइआउँछु जमरा टिका निधारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै
रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे खानु कष्ट खाइसके जब त, खाइसके जब त, रुनी होइन हाँस्ने हो अब त। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। खाइसके जब त, खाइसके जब त, रुनी होइन अब त। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे हाँस्ने छु म लाएसे जमरा, लाएसे जमरा, रुन्छ मन टाढिँदा भमरा, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। लाएसे जमरा, लाएसे जमरा, रुन्छ मन टाढेसे भमरा, जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे आउन परदेश जब घर फर्किन्छु, जब घर फर्किन्छु, रुनी होइन बेसीमा घर्किन्छु। जमरा टिका निधारमा ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। जब घर फर्किन्छु, जब घर फर्किन्छु, रुनी होइन बेसीमा घर्किन्छु। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे के घर किन्थ्यौ बाँच्या छौ आटो खाए, बाँच्या छौ आटो खाए, किन दसैँ आउँदो गरिबलाई जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। बाँच्या छौ आटो खाए, बाँच्या छौ आटो खाए, किन दसैँ आउँदो गरिबलाई जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे सम्झ अब सुखी दिन आइसक्यो, सुखी दिन आइसक्यो, जति दुःख पाउनु थियो पाइसक्यो। जमरा टिका निधारमा ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। सुखी दिन आइसक्यो, सुखी दिन आइसक्यो, जति दुःख पाउनु थियो पाइसक्यो। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको
जमाना टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। हाँस्ने र रम्ने दिन, हाँस्ने र रम्ने दिन तिर्नै बाँकी छ अझै साउको ऋण। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
हे सोच्दिन म खाली छु सुन्ने छु, खाली छु सुन्ने छु, साउको मुख पैसाले थुन्ने छु। जमरा टिका निधारमा ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। खाली छु सुन्ने छु, खाली छु सुन्ने छु, साउको मुख पैसाले थुन्ने छु। जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा। ए गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
जमरा टिका निधारमा गाउँमै बसी रमाइलो गर्ने हो यसपालिको दसैँ तिहारमा। यो मिठो भाका गाउनुभयो हाम्रो टेकराज भण्डारी, त्यसै गरी कृष्ण बजगाईको आवाजमा तपाईँहरूले सुन्नुभयो। कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छौँ। र यो बसाइमा आज इन्द्रेणी समाजमा पहिलोचोटि गीत गाउँदै हुनुहुन्छ, आफैमा एकदमै लोकदोहोरी गायकका प्रतियोगी गायक हुनुहुन्छ, कति ठाउँमा धेरै ठाउँमा विजय भइसक्नु भएको हाम्रो आदरणीय टेकराज भण्डारीजी हुनुहुन्छ।
Thank you.
दैलेखको ठिटो हुनुहुन्छ, अहिलेको नयाँ जल्दो बल्दो कलाकार हुनुहुन्छ। उहाँलाई म केही थोरै कुरा सोध्न चाहन्छु।
हजुर
टेकराजजीलाई इन्द्रेणी समाजमा स्वागत छ।
धन्यवाद, नमस्ते सबैलाई।
कस्तो लाग्यो त आज इन्द्रेणी समाजमा आउँदा, कृष्ण बजगाईसँग गीत गाउँदा?
एकदम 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 खुसी। दिदीसँग गाउने ठुलो धोको थियो मेरो, युट्युबहरूबाट हेरिरहन्थेँ, आज प्रत्यक्ष गाउन पाइयो, धेरै खुसी छु।
खुसी एकदमै। टेकराज पछिल्लो क्रममा टेकराज भण्डारी एकदमै प्रतियोगी गायकहरूको नयाँ एउटा जेनेरेसनमा एकदमै कडा मानिन्छ होइन। म त्यो हिसाबमा मूल्याङ्कन गर्छु, म धेरै बुझेको छु तपाईँप्रति। इन्द्रेणी समाजमा आउनुभयो, इन्द्रेणी.कममा पनि आएर गीत गाउनुहुनेछ कुनै दिन।
हजुर
र यो इन्द्रेणी समाज.com हेरेर बस्नुभएका देश विदेशमा रहेका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले गाएको कस्तो लाग्छ यहाँहरूले सल्लाह सुझाव दिनुहोला, त्यही सल्लाह सुझावले नै अगाडि बढ्नेछु। म सिक्दैछु, दिदीसँग प्रयास गरेँ। पहिलोचोटि गाएको इन्द्रेणी समाजमा .कममा पनि सायद गाउँछु होला।
ए
जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला, यहाँहरूको सल्लाह सुझावले नै म अगाडि बढ्नेछु।
ठिक छ, thank you. फेरि पनि आइदिनु होला, आएर हामीलाई साथ दिनुभयो, बोलाएको टाइममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके हजुर, ओके।
र स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो दोहोरी कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा गएर लेख्नुहोला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बडा दसैँको हार्दिक शुभकामना पनि हामी मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ इन्द्रेणी सम्पूर्ण युनिटको तर्फबाट। र आज विशेष गरी हाम्रो इन्द्रेणीको अभिभावक कृष्ण कणेल दाईलाई पनि यहाँबाट सम्झिँदै हामी सबैजना बिदा हुन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत।